उहाँले त्यही दिनको सम्बोधनमा तीन चारवटा गम्भीर गल्ती गर्नुभएको छ। म ती सबै कुरामा विश्लेषण गर्न चाहन्न, तर म कति भन्न चाहन्छु भने प्रधानमन्त्रीले केही राम्रा काम गर्नुभएको छ। उहाँ भ्रष्टाचारको विरुद्धमा जसरी लाग्नु भएको छ त्यो हामी सबैले साथ दिनुपर्ने विषय छ, तर प्रक्रिया पुरा गर्नु पर्यो। लोकतन्त्रसहितको राज संस्थाको विकल्प छैन। दोस्रो, उहाँले त्यही दिनको सम्बोधनमा तीन चारवटा गम्भीर गल्ती गर्नुभएको छ। म ती सबै कुरामा विश्लेषण गर्न चाहन्न, तर म कति भन्न चाहन्छु भने प्रधानमन्त्रीले केही राम्रा काम गर्नुभएको छ। उहाँ भ्रष्टाचारको विरुद्धमा जसरी लाग्नु भएको छ त्यो हामी सबैले साथ दिनुपर्ने विषय छ, तर प्रक्रिया पुरा गर्नु पर्यो। ड्यु प्रोसेस पुरा नगरिकन अहमका भरमा आफूलाई मन लाग्यो भन्दैमा गर्न पाइँदैन। जसरी सुकुम्बासी बस्तीको विषयमा सुकुम्बासीको समस्या थियो, यिनै पुराना दलहरूको कारणले सुकुम्बासी समस्या मुलुकमा जर्जर समस्या बनेको थियो, त्यो सम्बोधन गर्नै पर्ने विषय थियो। सुकुम्बासीका नाममा हुकुमबासीहरू थिए, त्यो कुरा विवाद छैन, तर सुकुम्बासीहरू पनि त थिए नि। त्यसको एउटा ड्यु प्रोसेस पुरा गरेर खास गरिकन सरकारले एउटा निकाय गठन गरेर जो जो सुकुम्बासी हो त्यसको प्रमाणसहित आउनुहोस्, जो सुकुम्बासी होइन उहाँहरूलाई हामी हटाउँछौँ, सुकुम्बासीहरूको हामीले यसरी व्यवस्थापन गर्छौँ, यति दिनमा गर्छौँ, यो प्रक्रियाले गर्छौँ भनेर त्यो प्रक्रियामा गएर सुकुम्बासीलाई हटाउनु भएको भए हामी सबैले साथ दिनु छैन। नेपाली नागरिकहरू नै सार्वभौम सत्ता सम्पन्न छन्, राजा सार्वभौम सत्ता सम्पन्न हुँदैनन् भन्ने कुरो महाराजले स्वीकार गर्नै पर्दछ। राजनीतिक शक्तिको स्रोत पनि नेपाली नागरिक नै हुन्, त्यो कुरा पनि स्वीकार गर्नै पर्दछ। महाराजले यति तिनवटा कुरा र संवैधानिक सर्वोच्चतालाई स्वीकार गर्दाखेरि मुलुकमा भएका जिम्मेवार राजनीतिक दलहरूले राष्ट्रिय सहमति र राष्ट्रिय एकताका लागि प्रयास गर्न नपर्ने, प्रयास गर्न इन्कार गर्नुपर्ने अवस्था हुँदैन। त्यसले म आम राजनीतिक दल नेतृत्वगण, महाराज धीराज, राजेन्द्र लिङ्गदेनजी, धवल शमशेरजी, स्वागतजी, डाक्टर बोरा सबैलाई म के निवेदन गर्न चाहन्छु भने अबको समय यो मुलुकलाई निकास दिने समय हो।